आज म थोरै फरक विषयमा बोल्दैछु है। विद्यमान समसामयिक विषय जुन रामपुर बजार क्षेत्रमा भइरहेको छ। सर्वसाधारणहरूलाई थाहा छ, सायद थाहा छ या छैन के रामपुर नगरपालिका कुनै ठेकेदारको हातमा गएको हो। मैले यो विषय किन भन्दैछु भने नगरपालिकाले पार्किङ क्षेत्रको शुल्क उठाउने विषयमा टेन्डर आह्वान गर्यो है। टेन्डर आह्वान गरिसकेपछि कुनै एउटा कम्पनीलाई परेको छ भनौँ होइन, त्यो कम्पनीको यहाँ नाम उल्लेख त गरिनँ होइन, त्यो कम्पनी परेको छ। त्यो कम्पनीले अहिले के गरिराखेको छ भने बजार क्षेत्रमा प्रवेश गरेको, निस्किएको अथवा बजार क्षेत्र पार गरेर आएको हरेक गाडीसँग शुल्क उठाउँछ। एउटा गुन्डागर्दी शैलीमा शुल्कहरू उठाइराखेको रहेछन्। के बजार क्षेत्र प्रवेश गर्ने नहुने, बजार क्षेत्रबाट गाडीहरू पास हुने नहुने हो र? होइन, नगरपालिकाले त पार्किङ क्षेत्रको शुल्क उठाउने भनेको त एउटा मापदण्ड एउटा तयार गरेको छ नि त। कुन क्षेत्रमा उठाउने कुन क्षेत्रमा नउठाउने उसले त तोकेको छ नि, स्पष्ट रूपमा भनेको छ त्यहाँ होइन। यो त्यो स्पष्ट रूपमा त्यो क्षेत्रमा गाडी पार्क गरेर फेरि पछि त्यो गाडी लिएर हिँड्दाखेरि सोही ठाउँमा पार्क गरेको क्षेत्रमा शुल्क लिने हो नि। त्यो बाटोभन्दा पर गएर एउटा हुन्छ नि टाँडोहरू राखेर अनि पटकीय रूपमा शुल्क उठाइराखेको छ बजार छिर्ने र निस्किने ठाउँमा। छैन, हामीले जानेको त के हो भने सरकारले कुनै पनि चुङ्गी कर अथवा यो टाँडो उठाएर राख्ने पटकीय करहरू खारेज गरेको छ है। तर रामपुर बजारमा त हरेक पटक निस्किँदा र बाहिर निस्किँदा शुल्क लिएको त्यहाँ देखेको छ र यहाँ रसिद पनि छ है, प्रमाणसहित छ। त्यो के हो? अब नगरपालिकासम्म नगर प्रमुखसँग यो विषय पुग्नु पर्यो। अब उहाँले नै स्वीकृति दिनुभएको हो कि के हो त्यो थाहा भएन, तर उहाँले यो विषयमा गम्भीर रूपमा हेर्नु पर्यो। अनि अर्को विषय, नगरपालिकाले पार्किङको शुल्क उठाउने त भनेको छ, अनि त्यसपछि एउटा टेन्डर पनि आह्वान गरेको छ, तर पार्किङ र बस पार्क फरक विषय होइन र? एउटै ठेक्काले दुइटै काम गर्छ र? बस पार्क भन्ने बित्तिकै सर्टेन एरियाभित्र पार्क गरेर अथवा त्यो भित्रको व्यवस्थापनसँग मिलेर गर्ने कुरा होइन र? अनि त्यसमा राति पनि राखिन्छ, दिनमा पनि राखिन्छ। त्यो क्षेत्रमा एउटा हुन्छ नि गाडी निस्किसकेपछि या रवाना लिइसकेपछि लिइने एउटा शुल्क हुन्छ। अनि भित्र राख्दाखेरि गाडी तोडफोड अथवा गाडीमा केही क्षति भयो भने त्यो बिहोर्ने पनि हुन्छ होइन। अनि यो भने बजार नगर क्षेत्रमा पार्किङ कस्टमर अथवा कुनै नागरिक यताउता गर्दाखेरि आफ्नो सवारी साधन पार्क गरिसकेपछि लिएर हिँड्दाखेरि लिइने पार्किङ शुल्क त्यो विषय हो। फरक विषय फरक ठाउँमा फरक तरिकाले लिइन्छ, तर यहाँ दुइटै क्षेत्रमा एउटै नियम कानुनले काम गरिरहेको छ। खै यो के विषय, यो अलिकति छुट्याउनु गाह्रो भयो है मलाई। अब यो नगरले छुट्याउने कुरा हो, नगरले नै बुझोस्। अनि आफ्नो कुराहरू आफ्नो क्षेत्रको कुरा हो, यो स्थानीय सरकार हो, स्थानीय सरकार अन्तर्गत पर्ने हो। तर बजार क्षेत्रको पार्किङ शुल्क उठाउँदाखेरि बजार समितिसँग बजार व्यवस्थापनसँग समन्वय गर्नुपर्ने हो कि होइन? अनि बस पार्क क्षेत्रको पार्किङ उठाउनुको लागि बस पार्क व्यवस्थापन समिति छँदैछ नि, उसँग समन्वय गर्ने हो कि होइन? अब गर्नै नपर्ने हो भन्दा आफ्नो कुरा हो, अब तपाईँले जान्नुहोस् होइन, स्थानीय प्रमुखज्यू। अब गर्नुपर्ने, अब तपाईँले कसरी गर्नुभएको छ तपाईँले जान्नु। तर अहिले विषय उठान गरेको विषय के हो भने अवैध रूपमा मानिन्छ है त्यो शुल्क उठाउने। यो बजार क्षेत्र परसु गर्दा निस्किँदाखेरि जुन शुल्क उठाइएको छ त्यो अवैध नै मानिन्छ। तपाईँले क्लियर रूपमा यो ठाउँ छुट्याइदिनु भएको छ, यो ठाउँमा पार्क गर्दाखेरि शुल्क तिर्नुपर्ने भन्नुभएको छ, त्यही क्षेत्रमा पार्क गर्दा उठाउनु पर्यो, त्योभन्दा बाहिर त पाइएन नि। हो, यो विषयमा ध्यान जानु पर्यो। धन्यवाद।